हाम्रो निकट र छिमेकी राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल दुई दिने नेपाल भ्रमण तयारीका हिसाबले, सुरक्षा व्यवस्थापनका हिसाबले र त्यसबाट प्राप्त गरिएका उपलब्धिका हिसाबले असाधारण रूपमा सफल भएको हाम्रो विश्वास छ। र यसको एउटा ऐतिहासिक पक्ष के रह्यो भने 23 वर्षदेखि चीनबाट यो तहको भ्रमण नेपालमा भएको थिएन र चीन 23 वर्ष अगाडिको थिएन र आजको चीन थियो। र हामी पनि 23 वर्ष अगाडिको राजनीतिक व्यवस्था र प्रणालीभित्र थिएनौँ। लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको, सङ्घीयता कार्यान्वयनमा लिएर आएको, सुदृढ र स्थिर राजनीतिक व्यवस्था प्रणालीका हिसाबले र जनमतका हिसाबले पनि हाम्रो संवैधानिक व्यवस्था अनुसारको 5 वर्षका लागि स्थायी सरकार भएको बेलामा महामहिम चिनियाँ राष्ट्रपति सीको नेपालमा भ्रमण भयो। त्यसैले यसलाई यो कोणबाट पनि हेरिनुपर्छ कि यसको बहुआयामिक अर्थ रह्यो। अर्को पनि महत्त्वपूर्ण कुरा एउटा के रह्यो भने यो भ्रमणलाई नेपालको संस्थापनले मात्रै होइन, आम नागरिकहरू, सबै राजनैतिक दलहरू र सम्पूर्ण जनता, नेपालको मिडिया र नेपालको भलो चिताउने सबैले हार्दिक स्वागत र समर्थन गरेको एउटा असाधारण स्थिति देखा पर्यो र यो नै हाम्रो लागि सबभन्दा खुसीको, सबभन्दा गौरवको र सबभन्दा महत्त्वको कुरा हो। यसले ठोस रूपमा केही छापहरू, केही सन्देशहरू नेपालभित्र, नेपाल बाहिर र बाँकी संसारलाई पनि दिएको छ। त्यो के हो भने एउटा आकारका हिसाबले नेपाल सानो मुलुक हो चीनको तुलनामा अथवा हाम्रा दुईटै छिमेकीको तुलनामा। भूगोलको हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि, आर्थिक प्रगति र क्षमताको हिसाबले पनि हामी बामे सर्दै थियौँ। तर चीन जो संसारको एउटा महाशक्ति राष्ट्र र त्यसको पनि राष्ट्र प्रमुखको नेपाल भ्रमणले एउटा विश्वव्यापी सन्देश के दियो भने हामी सँगसँगै हाम्रा विकास र निर्माणका योजनाहरूमा, हाम्रो सुख र समृद्धिका अभियानहरूमा हामी साथै रहन्छौँ, मानव जातिका लागि, छिमेकीका लागि भन्ने हिसाबले पनि अर्को सन्देश दियो। त्यस हिसाबले दुई देशको राजनैतिक नेतृत्वको बीचमा उच्च प्रकारको विश्वास र समझदारीको वातावरण बन्यो। उहाँले नेपालका प्रमुख राजनैतिक दलका नेताहरूसित पनि भेटघाट गर्नुभयो र सरकारसँग त छँदै थियो। त्यस हिसाबले यो भ्रमण अत्यन्तै सार्थक र अतुलनीय रह्यो।